छोडिदिँदैन। त्यसो चुल्टो तँ किन आयो? मैले भित्री आउन तँ के अरे पाएको रहेछ, मेरो छोरा नाबालख छ, हुँदैन।
चप्पल नभन्नु।
हामी यस्तो गाउँमा बसेको, दुर्गम क्षेत्रमा बसेको, तँ सहरमा बसेको मान्छे, तँ धनीको छोरी रहेछ भन्दाखेरि मेरो छोरालाई किनेर त्यसको आमा बाउले लाने। हामीले
नाङ्गै आएको, नाङ्गै आएको।
पो रोज्ने के अरे केटी रोज्थ्यो त, बुहारी रोज्थ्यो त, त्यसले पो के अरे मेरो छोरा रोजेर लगेर आज मलाई पानी मेरो घरमा पानीले बगाए जस्तो त्यसो छोरीले गर्यो। गरेर आज अझै त्यसले के हुन्छ के हुन्छ, तैँले तेरो सासू समातेर बस, घर समातेर बस, जहाँ गाने केटा मान्छे हो फर्केर उसको आमा बाउबाट आएपछि त तँ ध्यानपछि ए मेरो बुढी रहेछ भने त इसै हुन्छ नि। बुद्धिजीवी भए भए त्यसको आमाले बाउले त्यो भन्नु पर्थ्यो भने ए रश्मि मैया आमी मैया आउला है, यो त बुद्धि नभए कुकुर हो, छाउरा हो, के अरे भिखारीको छोरी छोरा हो, विचार गरे। त्यो बेला त्यसले त्यस्तो भन्ने। अहिले चाहिँ 10 वर्ष 12 वर्ष कटिसकेपछि मेरो छोराले चाहिँ कमाउला कमाए धन भनेर आज चाहिँ राल चढ्ने यो मुजीले नगरेको कुरा कसलाई गर्छ? म अब ज्यानै तेजेर म गर्छु क्या। मलाई के अरे टिकटकमा नि यत्रो फुक्ने, के अरे टिकटकमा नि यत्रो फुक्ने, अनि के अरे मुद्दा लाएर चाहिँ 4 वर्षसम्म मलाई हिँडाल्ने। मैले दिन्न, मैले भनेको छैन, नियम कानुनमा भेट्छ भने ल त नि सिन्का नभ्याएको मान्छेलाई नि मैले त दिन्छु भनेर चाहिँ मैले मेरो बारीलाई डोब लागेको छैन। यो मुजी घसेटीले मेरो ढोकामा गएर चाहिँ टाँस्यो यसले। लिस्ट टाँसा सन्त हिँड्नुहोस्, यसले ना आमिन डोर लिएर जाओस्, लु मेरो बारी कुन कुन रहेछ त्यसले चिनेर 4 मान्छे राख्छु म, कहाँ कहाँ रहेछ मेरो बारी गएर यसले के अरे नाबुझ नाबुझ त्यसको अदालतमा चार्ज लागेको त यो मुजी कुकुर मुजी कुकुर मुजी कुकुर के बोल्छस् साले, तँलाई तँलाई 2 पल्लो छ भेट्नु, तँलाई यो कोर्टमा नि अब त मैले त कुकुर स्यालतिर म चिनेपछिस् तँलाई यो नि घेर्छु, तँलाई गोर्खा नि तँलाई घेरेर यो कुरा तैँले फाइनल गरेर मेरो ठुलो छोरीलाई कसरी तैँले उयो त्यो कुरा र मेरो आमालाई किन त्यो गरिस्, मेरो आमालाई तैँले चाहिँ यो चाहिँ परिबन्ध लागु हुनुपर्छ।
यसकै कारणले गर्दा
तँ आज नि बोल्छ भोलि यो केटा को हो, यो जोगी, यो भिखारी साले, ओए भिखारी तैँले एकोहोरो भिडियो उठा उठा भन्, ओइ साले उठाले उठाले उठा उठा, तेरो बुढी हो कि को हो, उठा।
यो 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 डाङ्ग्रा हो कि कामी हो? यो कामी हो यो डाङ्ग्रा।
मैले त फुस्राले उठाएर केही नाप्दैन लु। मैले
केलाई बिहा गर भन्नुपर्छ क्या।
तैँले चप्पल उठाएर हान्ने भने नि मेरो छोरालाई, हान त हान साले, तेरो को हामी त्यसै बोलेको छैन, त्यसै बोलेको छैन।
अलिक बिस्तारै बोल्नु।
बोल्यो अर्बन केसीको पालामा भ्याबर
नबोल्नु कि आमा,
सबैले बुझेको बुझ्दै थियो।
यो नेपालकै हो,
आज तैँले बोलेको
यो नेपालकै हो।
थियो, आज तैँले बोलेको
नेपालले हान्दो रहेछ, कसले केले हान्दो रहेछ त्यति बेला थाहा हुन्छ के।
तँ बोल्छस्
यो त सबै चिने।
गर्ने साले भिखारी
यो डाङ्ग्रा हो कि डाङ्ग्रा, डाङ्ग्राको जातै यस्तो हो।
मुर्दार डाङ्ग्रालाई कामीलाई कामी भन्नु पर्यो, दमालाई दमाई भन्नु पर्यो, गुरुङलाई गुरुङ भन्नु पर्यो, बाहुनलाई बाहुन भन्नु पर्यो। जाठा तैँले के सोचेर बोलिस्?
कुनी कामी दमाई भन्न हामीले छुट्या हो र?
मासाले तँ घरको मान्छेलाई डोबिदिन्छस्, जा रश्मि मुजी चाट्नु मुर्दा। तँ किन यो गरेर नानीले, नानी र हामी त वृद्ध, नानीको त वृद्ध दिनु हाम्रो मन छ, तर नदिएपछि के लाग्यो? नानीको लागि नै लादा भनेर हामीले दिएछ, हामीले 8-9 लाख खर्च गरेर तँ मुर्दाले दिएछ। मासाले भिखारी मुर्दर थुई का त लाद नभए कुकुर, थुई का त लाद नभए कुकुर, थुई का त लाद नभए कुकुर छिटो हाँटी म यसलाई दिनदिनै तैँले आसी पाउला बुझिस्?
यो मुर्दालाई होइन, त्यो रानीलाई भने त त्यो
के अरे चुमचुम भएर बोल्नु जान्छस्, तँलाई घारी छ बोल्ने, तैँले सुन्ने घारी छ, जो पर्यो त्यहीसित पर्यो, तैँले उचाल्ने घारी छ।
होइन, त्यो खातिनीले हो नि त पहिला। त्यो पुरी त्यो फुडीदेखि नै अर्पणलाई त नाङ्गै हिँडी नि रे।
कहाँ त बोकेर हिँड्नु जा के तैँले
अनि यिनीहरू सबैलाई नाङ्गै चाख देखाउँदै त्यो बोल्नु लाग्यो।
माटुनी कस्तो छ आजलो केटी भनेर थाहा छैन। म चाहिँ मेरो छोरालाई के रिस लाग्यो, तेरो जार हो, तेरो जार हो। मसले रन्टा भिडियो उठारे भिडियो त्यो तैँले के गर्छ? लु उठा, लु मेरो नातिनी र त्यो रश्मिलाई तेरो काँधो बोकेर लिए।
अँ
म कहाँ छ, यहीँ छ, ग्यारेन्टी हस्पिटलमा छ।
बिहा गर मुर्दार
म चाहिँ जाँदा तेरो कतिको दम रहेछ, खुबी रहेछ, हेरौँ लु। ज्याटा साले मेरो जे छ त्यही दिन्छु भनिरह, मैले दिन्न भनेछ।
कुनी
मेरो छोराले त भात नै हान्दियो त्योलाई। माट्ने रन्टो तँलाई लाज नभएको। मैले घरको आमा बाउलाई पो घोजबेर, दिदी बहिनीलाई घोजबेर, बहिनीलाई घोजबेर, बहिनीलाई घोजबेर हाल्यो। तेरो आमा हो कि स्वास्नी हो, छुटेर जाँदा मैले थाहा पाइनँ, नत्र म चुल्ठोमा सानेर राख्थेँ, बुझिस्? मैले थाहा पाइनँ। म आमा आमा तिनवटा बाल्लो गरेर थुपारेर राख त्यो घरमा।
छोरी दुइटा हो।
मासाले
यिनीहरू त ब्याइजली सन्तान हो, सबै बुढाले छोडेर अनि घरमा कोही छैन।
लाज नभए अनुहार, तेरो अनुहार हटा छट पछि आँटी छिटो। मसले लाज नभए कुकुर मुर्दार।
ल यो कामीलाई मैले हटाइदियो। अर्को यो अब
अँ त्यो अस्ट्रेलियावालाको त्यो देखाएर त्यो मुर्दारले हो, यो
यो अर्को यो भतुवा यहाँ छ, यो
मसले
मुर्दार,
भतुवाको सन्तान यहाँ छ क्या,
आमालाई बोल्नुलाई,
यो मुर्दार हो नि, यो मुर्दार।
आमा बोल्नुलाई के अरे बाध्य किन बना? तिमीहरूलाई मैले घोचेछ, घोचपेच लाग्छ तिमीहरूलाई?
अलिक बिस्तारै बोल्नु, अलिक बिस्तारै बोल्नु।
भतुवाको सन्तान यहाँ छ।
तिमीहरूलाई दया माया त्यसलाई काँधमा बोकेर खा, त्यसको मुजी चाट मुर्दार फुस्राहरू नाक टोड्केर बोल्छ।
बिहा गर।
मेरो छोराको लाइफमा किन आएर आइसकेर बोले है, लाज छैन। आमा घरको आमालाई अब के अरे घोचबे रन्डीको छोरा रे के जाइदिए रे, काँधमा बोकिन् म चाहिँ हेर्ने। त्यो नातिनी हाम्रो त देउता। अहिलेसम्म मेरो छोराले मिन कुमारले म चाहिँ के अरे भात खाने थाल दिनु कुर्ची टेबल त्यहाँबाट आउने तिन पाङ्रे उयोसम्म छ त्यहाँ, त्यस्तो गरेर राखेछ मेरो छोराले। अहिलेतिर पो पर्दैन भनेर लदानी सधैँ मेरो कुन कुकुर हो त्यो बोल्ने, चुप। अहिलेसम्म के अरे मेरो छोराले थुपारेको लुगा कपडा लत्ता कपडा लाउँदैछ। गिटार भन्छ अनि गिटार, आइप्याड भन्छ नि आइप्याड, ल्याक्टो भन्दा नि ल्याक्टो, जे के भन्दा नि ल्याक्टो, जे के कमी गरे मेरो नातिनीलाई। त्यसको आमाले छोड्दैन भन्छ भने के गर्ने त, छोड्दैन भन्दा नि लदानी भनेर हामीले छोडे पो छ त। हाम्रो नानी हामीले हेला गरे हो। मसाले तँ बुझेर बोल साले, 100 वर्ष पुगेको बुझ्यो र म 65 वर्ष आमाको के अरे आशी लिए तिमीहरूले मलाई गिजाउँछस् साले। तँलाई लाज नभएको घिन लाग्दो गधाहरू फुस्राहरू, हट मेरो छोराको लाइफबाट हट। मन नभएर तेरो बाबुमा मटुनी खालि कुची कुची आउँछ बोल्छ, आउँछ बोल्छ, हट आजबाट हट दिया, मैले देख्नु नपरोस् है।
बिस्तारै बोल्नु न, उता सुने के बाहिर
मसले फुस्रा
ल छोड्दै भयो, अब तिम्रै ह्यान्डसम छोरालाई हेरेर बस, तिम्रो छोरा भन्दा ह्यान्डसम कोही छैन अरू।
खालि
यस्ता कुकुरहरूसँग दाजेर हुन्छ।
मैले मेरो नामालाई छोरालाई सबै ओइरिने, तिमीहरूले के मतलब? मेरो छोराको लाइफबाट छिटो हट हट, नत्र भने बेहेले हाँसी पाउँछ, बुझिस्?
बोल्नु मन नलागे नबोल्नु हो नि त।
तँ तिमीहरूले हाँसी पाउँछ। हामी त 7-8 लाख खर्च गरेको त्यो नानी भन्दा पनि त आमालाई नि 5 लाख, ऊ बेला पनि 5 लाख त 5 करोड है, त्योभन्दा बढी पैसा दिएर आमा र छोरीको लुगा नि धोनी मान्छेसम्म राखेर त्यस्तो गरेको केटी हो।
बसेको
हामीले चाहिँ हेला गरे हो त्यसलाई। मेरो छोराले फाले हो, मेरो छोराले छेउ लाएर चाहिँ त्यो रणनीति छेउ लागेर त्यो गएको।
आज त्यो बेलाको त्यो 7 लाखको जग्गा के आमा, त्यो बेलाको 7 लाखको जग्गा अहिले के अरे 1 करोड 22 लाख भएछ क्या त्यो उता हाकिम चोकमा चितवनमा। अनि सोच्नु न, मेरो 7 लाख भनेको अहिलेको 1 करोड हो कि त्यसले खाएको।
त्यो नि
अनि अझै पनि लाज नभएर त्यो रणनीले त्यस्तो कुरा बोल्छ।
होइन त, घरमा आएर भाँड भैलो गाँठे मेरो 100 वर्ष पुगेको सासूलाई यति रुवायो यति रुवायो।
अमेरिकाको डलर चाहिए भन्छ आमा, कस्तो कस्तो लाज नभएको आइमा है।
जहाँ ओइ इज्जत होला रश्मिको इज्जत राख्ने रन्डा 100 वर्ष पुग्या बुझ्ला मेरो आमाले कोता रहेछ आन्छ खोजी ल्याइदिए बुझ्यो भन्ने रन्डीको काँधमा राखेर बोल्छस् तिमीहरू।
यसलाई बिहा गर्नु, यसले बिहा गर्नु।
जे जे थाहा हुने त मलाई थाहा छ कि त्यही भालुनीलाई थाहा छ। ज्याठा तँलाई तिमीहरूलाई बोल्नु हुने अधिकार यहाँ कसलाई लाग्छ? बोले नि बाहिर बाहिर बोल्नुपर्छ, मलाई किन टर्चर दिए?
गाउँको चावल छोरी गाउँको चावल
मासाले मेरो आमालाई के गरेर मेरो छोरालाई जिउँदो लास गरेर किन उयो गर्यो त्यो आमा छोरीले? किन गरिस्?
त्यो रानीको त अनुहारै हेर्नु न, रानी भइसक्यो तपाईँले।
तेरो गल्ती चाहिँ मेरो छोराको देखाउने। मेरो छोराले ध्वज खनेको खनेछ अहिलेसम्म। अहिले यति आजको 8 क्लाससम्म हामीले पढायो भने 4 वर्ष त्यसको भाग नै त्यसको नि कर्तव्य होइन। आमा बन्ने चाहिँ त्यसको कर्तव्य होइन।
उसले पाल्छु भनेर आएपछि
एउटाकै 25-26 लाख खान्छ भने त्यसको खुबी छैन पढाउने। यति बोल्ने मान्छेले बोल्नु उयो गर्नु पर्दा त्यसको बहिनी चाहिँ प्यार प्यार एउटा त्यसको बहिनीले हातमा बोले दियो हो। त्यसो दैलोमा म गएर चाहिँ डोली भएर ल्याएको थिएँ दिदी। काठमाडौँमा लन्ठ्याङ लन्ठ्याङ डुलिनेको केटी मेरो छोराको तिख्रामा कान्छी औँला झुन्डेर आएर आज मलाई कान्छी औँला झुन्डेर आएर आज मलाई यत्रो असर गर्दा पनि आज भएन मलाई गाली र बोली दिने,
चार पहिले
गाली र बोली दिने मलाई। आइज न आइज, अब 12 गति न आइज, 14 गति न आइज, बुझिस्? घरमा गएर छुट्या तेरो अधिकार कति रहेछ गाउँमा नि हुन्छ नि समाज। गाउँ निकाला गरे भनेर तिमीहरूलाई खुब स्याबास लागिस्। आइज गाउँ निकाला गरेपछि के गरेर त्यही थाहा पाउँछ सबै। तिमीहरू गएर मेरो बारी कति छ लु त, लु तिमीहरूले पार त तेरीमा नि तिमीहरूको अधिकार छ, तिमीहरूले बोल्ने अधिकार छ। जो हो नि लिनु र दिनेको पो कुरा छ त यहाँ। साले भूतरो उनीहरू हो ट्याउ ट्याउ भएर मेरो छोरालाई गोबर खुवाउने, गोबर त तिमीहरूले खाएको बुझिस्, अनि अनि बनाउँछस्। ज्याठा कस्तो गरे मेरो 80-100 वर्ष लाग्नु लाग्यो आमालाई मरेको देखाउने, लास देखाउने। तँलाई छोट्ला भने होला, तँलाई छोट्ला न। त्यो यो केटाले भिडियो आमा छोरीको भिडियो अघि बढा भने लु बढा, लु बढा साले फुस्रा बढा, तेरो खुबी कति छ लु बढा त, लु हेरौँ। हेरौँ एक दिन एक दिन काठमाडौँ आउँछ अरे, के अरे अमेरिका नि मुद्दा त परिसक्यो अरे, काठमाडौँ चप्पल तेरो चप्पल उठाएर हान्यो, तँलाई भेटौँ त, तँलाई भेटौँ त, तँलाई मेरो छोरालाई चप्पलले ठोक्ने भने साले गधा, तँ मेरो छोराको लाइफबाट तँ नाट्दा नाटी त तँलाई लाज लागेन?
चप्पलले कसलाई ठोक्छ भनेको थाहा मुर्दालाई त्यो चप्पलको छाप कति नम्बरको छाप छ निधारमा, निधारभित्र छिर्ने गरी ठोक्नुपर्छ रानी।
खालि खालि झुन्डेर मेरो छोराको धोतीमा झुन्डेर तिमीहरू पिङ खेल्दै बस्दै अनि नसही लाग्दो बोल्ने, तिमीहरूलाई बोल्ने अधिकारै छैन नि।
सुहाउँदैन सुहाउँदैन
ठ्याक्कमा मेरो छोराले घेरेछ घेरेछ।
होइन के मान्छेहरू भने अलि उमेर गएको मान्छेहरू हो नि त भने।
कस्तो मान्छे के अरे उल्टो दुध खाएको उल्टो जन्मिएको मुर्दाहरू रहेछ यो ज्याठा। तिमीहरूलाई नि गाँठ्नु पनि यसरी खाल्डामा मुजी। मेरो घर पानीले धोए जस्तो गरेर आज यो तेल यो भालुनीले गर्दामा मेरो ढोका बन्द गरेर मेरो बारीमा के अरे पाथी बोलाएर म आएछ। त्यो पाथी गरेर यसलाई घाँटीमा 500 लगाएर लत्ता उत्तारे यता घुस्सामा छ नि मुजी।
दल मल दल्नु।
म मेरो बाउले टेकबहादुरले जन्मिएको छोरी नै होइन बुझिस्। तँ आइजा है ल्याडा, तँ आइजा, तँलाई नि घिसार्छु म मुजीलाई।
रश्मिलाई लिएर आइज मुर्दार।
तँ लिएर आइजा आगी सरेर मुजी। कतिजना हो रश्मिको पोइ
कहाँ बोकेर आइज त नेता भएर।
आइजा, तँलाई पछि गरेर नघिसेर त मेरो नजिकमा भए तेरो मुखै कोबार्दियो।
हो
मेरो छोरालाई के अरे बिजेत गरेर चारैपट्टि के अरे शत्रु तुल्याउने, शत्रु हुन्न मेरो छोरा बुझिस्। मेरो छोरा राम राम, दुधको दुध पानी पानी, मेरो त सत्य दुध खाएर हुर्किएको छोरा हो बुझिस्। कसैको दाग लाग्दैन मेरो छोरालाई, कसैले हच्काउन चलाउन सक्दैन। ओहो तँलाई मलाई तँलाई साँच्चै तँ कहाँ कुन्नुहुन्छ? मलाईमा त मेरो त जेठाजु छ, छोरा छ, देवर छ, तँलाई उठा। त्यो मुन्द्री कहाँ हो? है भालुनी मुन्द्री तँ मलाई भन्छ नि।
तँलाई उठाम त्यहाँ, म पो यहाँ छ त, मेरो मान्छे छैन त्यहाँ, तँलाई घेर्नु लाम त खोजी खोजी आएर के अरे छोराको मेरो छोराको लाइफमा झुन्डिएर तँ बाँच्छस् यहाँ।
होइन, अलिकति उनीहरूसँगै एउटै एजको भए त ल बाँधनी सुहायो भने उनीहरू कहाँको कहाँको आमा जस्तो मान्छेले त्यस्तो भने
नसुहाउने आमा जस्तो मान्छेले बाउ जस्तो मान्छेले त्यस्तो बोल्ने, तँलाई सुहाउँछ, तँलाई बोल्ने घारी छ त्यहाँ। कोही भयो क्यारे, कोही भयो कुन कसै फुस्राले मेरो छोरालाई गिजाउनु पर्दैन, उसको गल्ती छैन बोल्यो। बिलबाटो रे उल्टो रे के आजादी रे, तिमीहरूले हेर्नु मन नलाई नहेर्न, यत्रो जोडुङ्गा त्यहाँ सबै हाट्टी त्यहाँ सब हाट्टी मेरो छोराको लाइफबाट हो बुझिस्,
कुनै बोल्नै पर्दैन। हाट्टी होइन हट।
ठोक्नु ठोक्नु आमा, आमा ठोक्नु ठोक्नु कुल्लीहरूलाई, चोरहरूलाई।
हट त्यहाँ तेरो म हेर दुईटा मिडिया राखेर म मनिकाको के अरे कति चाहिँ पैसा गनेछ, कति चाहिँ के गरेछ, म बोल्न लाग्यो तेरो गित्तले जाने आँखा हेर हेर त्यहाँनिर जेठा मेरो खेत कत्रो पाथीहरू फुलेर बसेको बुझिस्,
यो राणीले गरेर
यो रन्डीले गरेर मेरो घर पानीले पखाले जस्तो गरेर आयो। म बस्नु पर्यो, म
रश्मि भालुले मेरो पैसा खाएको छ, रश्मि भालुले मेरो पैसा 20 लाख पैसा खाएको छ।
म आउनु सक्यो? म बुढी मान्छे, मलाई कस्तो हन्ड्रेड दिए तलै पाथीघारीमा 50,000 नि मलाई मेरो बारी तैँले 50,000 60,000 तैँले तोल्नुपर्छ।
त्यो नि तैँले मूल्याङ्कन गर्ने हो।
लाख मले नि मल्ला, करोड मले नि मल्ला, 5 रुपियाँ मले नि मल्ला बुझिस्। बेस्य फुडी तेरो अधिकारले पाउने हो भने हिँड्न अगाडि डोर लिएर हिँड बुझिस्। नाप कति रहेछ मेरो बारी, त यत्रो के अरे घाँटी फुले फुले बोल्छस्, लात लाइन कुकुरी अझै नि त्यस्तो भन्यो भने आउले मैया भन्ने तेरो आमा कहाँ गयो लफर्की, तेरो आमा कहाँ गयो लफर्की, निकाल अगाडि।
अब आमा
मलाई त्यहाँ महिला सेलमा त्यस्तो गरेर त्यहाँनिर अब लरामाथि हुन्छ भनेर निकालेर मलाई क भन्नु नजान्नेले ओए छकमली क भन्नु नजान्नेलाई तैँले मेरो बुढी औँठामा सामान लगाएर चाहिँ तैँले भित्र लगेर मलाई सानो पेपरमा सही लगाइदियो भने दुईजनाले भित्र तान्ने कोठाबाट के अरे दुईजनाले पछाडिबाट धकेली मलाई गरे हो कि होइन। फर्केर आउँदा तेरो आमाले मलाई के अरे ताग्रुमा गरेर म लाठी म त्यो बेलामा त अहिले भनेदेखि म छोट्ने थिइनँ, त्यो लाख पर्व हो त्यो मैले सेल्ने बुझिस्। मलाई बोल्नु नदिएको मेरो छोरा भान्जा भान्जी छोरी सब बाहिर आउट गरेर महिलालाई भित्र लगेर अचडे त तिमीहरूले। म कम्ती रोयो त्यो दिन, मेरो आँसु धाराले त सधैँ त्यो बोल्ने त्यो रश्मिसित बोल्ने जति रश्मि सधैँ मागेर खानुपर्छ बुझिस्। फर्के यो के अरे काम त सकौँ त म त दिनदिन आँसु दिन्छ बुझिस्। म कति रोयो, म डरले त्यो बेलामा मलाई त्यत्रो पुलिसले घेर्दाखेरि त्यसरी घोक्रेन मनेन गर्दा म कति रोयो होला, मेरो हृदय कति फुट्यो होला। तेरीमा अनि रन्डी तैँले मलाई घरमा नि रोयो, मलाई यहाँ पनि यति रोएर रोयो। म त्यो एक महिनासम्म मलाई निन्द्रा लागेन, म छटपट्टि भएर मलाई 5 दिनसम्म धेरै रोक्छ भनेको थियो।
के त्यस्तो जाऊ
त्यसको आमाले गर्दा म भुत्किया हो, नभए मलाई रोक्थ्यो सबै घेरो मारेर। तँलाई त्यहाँबाट मैले सबैसम्म महिला सेल त खराब रहेछ, रक्सी व्यवहार भट्टी रहेछ, रक्सी भट्टी मलाई उयो गर्ने मैले ऊ यहाँ उयोमा पनि भने हो टोखाको गाविस भने के अरे रक्सी भट्टी छ, मलाई रक्सी खाएर मलाई हातपात गरे भने हो, मैले सबैलाई भनिदिए हो बुझिस्। सिसी क्यामेराले कम छ भने कयो मेरो मैले देखेको आँखाले देखेको हो, म चुट्टो खान जाने बेला रक्सी खाएर आएछ फर्केर आएर मलाई हात हाल्न आयो भनेर भने मैले। मेरो गल्ती भए मलाई त्यहाँ समात्यो, त्यहाँबाट लो मिल्दैन भने तिनीहरूले त्यहाँनिर अदालतमा मलाई मुद्दा हाल्यो बुझिस्। मैले अहिले पो डर भर लाग्दैन। म कति दिन म मेरो सास बास लुकाएर म गयो तेरीमा खानी मलाई यस्तो गरेर तेरो मात्रै छ मुख, तेरो मात्रै छ अधिकार, न्यानी छ तेरोमा, तँलाई त एक पैसा दिन्न भने नि म सुख पाउँछ बुझिस्।
कुनै
एक कति नै म त किन मेरो नानी छ भनेर चाहिँ भनिरह मात्र, मेरो नानीको त वृद्धै हो नि, आयो पठाउँछ भने म छोड्दैन कुनै हालतमा। मेरो छोरी पाउँदै पाउन, त्यो 15 15 त सुन त होइन त सुन घिन लाग्दो बोली क्या। छोरी त कुनै हालतमा पाउन राख्न राख। अब बालखा हो के होला कसो होला भनेर चाहिँ तिर्सिँदा लाग्यो, गयो 1000 रुपियाँ 2000 5000 दिइराख्ने, अनि खानापिना सबै भात पानी दिनु भयो। मेरो छोराको धनले खुवाएर अहिलेसम्म राख्यो। यही के अरे यही वैशाखको महिनाबाट चाहिँ के अरे हामी नागा हो बुझिस्, त्यस्तो गरे हो। उसको अधिकार, उसको पनि कर्तव्य हो। यो बोल्छ ठुलो भएर, त्यसको बहिनी ठुलो भएर बोल्छस्, त्यसको बहिनीले मसित बोल्ने अधिकार छ, हक छ।
चार पहिले
त्यसको बहिनीले के गरे घरबाट घोक्रेर पठायो र?
हामीलाई मान्छे चाहिँ नचाहिने रे सम्पत्ति चाहिने, चाहिने रे सम्पत्ति चाहिने।
मैले देखा हो, मैले देखा हो, मैले थाहा भए हो।
त्यसको माइतीबाट एउटा चम्चा ल्यायो राडीले, लाज पनि नलाग्ने।
मसाले यस्तो डल्ला र आज मलाई गाउँ निकाला गर्ने रे। मेरो त पर्खेन, तेरो तैँले गरेको भिडियो सब मैले रेकर्ड गरेर राखेको छ। तँलाई त्यो समाजमा त्यो देखाएर मेरो देउता मेरो एउटा कोखबाट जन्मिएको मेरो भगवान पाँचवटा मेरो भगवान्लाई तैँले बिगार्यो बुझिस्।
त्यसले मान्छे निकाल्नुपर्छ।
त्यो बिगारेर त मेरो आँखाले देखे मात्र मेरो मन रोएछ, देखे मात्र मेरो मन रोएछ, तर पाप त तँलाई हो, तँलाई हो। त्यो जतिजना त्यो माथि बोलेछ त्यति मान्छेले टागोमा उचकातमा हलेर भन्दामा तैँले त्यस्तो गर्ने, तँलाई पर्खेन।
जिन्दगी मागेर खानु परोस् राडी।
तँलाई बारी चाहिँ तैँले खाएकै हुनुपर्छ, मेरो बारीमा टेकेको हुनुपर्छ। साले तँलाई रत्तो त तैँले कसरी मलाई लत त घिसारेको थिएँ क्या, म हात हालेर लड्नु पनि जानिनँ, बात पनि सकिनँ त्यो बेलामा। त्यो भएर तँ साँडिन भएन। मेरो छोरा र छोरा कतै गाला, म कतै गाला, तँ भालु चाहिँ बङ्गलङ बङ्गलङ बलङ गाउँमा ओइ तँ कहाँको दुम्की बासो केटी, हामी कहाँ गोर्खा सोरपानीको मान्छे, तैँले चिनाछ अर्का घरमा तँ त्यसरी पढ्नु गएन। मैले जोगिनी खुँडी मैले 3 पल्ट चिवाएको र दङ्ग दङ्ग कसो गरेर पढ्नु गएको, कुरा मात्रै काट्ने।
खुँडी आइमी अनि जतासुकै मागेर खाने बानी।
त्यो कोही नभएको सिँगा मेरो बुढा मर्ने बेलामा, मेरो बुढा मर्ने बेलामा तैँले के अरे मेरो देवर खडा गरिदेऊ, देवर सोखा खडा गरौँ, 5 पल्ट तैँले मेकअप गरेर तेरो बिग्रिएको अनुहार 5 पल्ट
गोर्खामा त अनि 12 किलोसम्म यही त्यो त्यसको नाठाले पुऱ्याउनु गएर 12 किलोसम्म तेरो नाठा लिनु गएर उहाँ एक महिना स्याङ्जा कता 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 घुमेर आरे आइमी।
तेरो तँलाई आज त ठुलो भएर बोल्ने घरको मान्छे रे। मेरो छोरी एक रात के अरे आइजन बा, एक रात बसौँ भन्दा त घरबाट चाहिँ एक रात बस्दा आइपुगेन भने नन्दा आमाजीलाई दोष लाउँछस् तैँले? आज अब खान्छ तैँले नन्दा आमाजीको बोली बजिस्। तँलाई त कुकुर छाउरी चाहिँ लुक्रो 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 मेरो नाबाला छोरा आएर घुसिन आएर आज तेरो तँलाई मेरो छोराले सिन्दुर हाले होइन केही होइन, तँलाई के अरे चाँडा आएपछि त के गर्दा मेरो नाबाला छोराले ल्यायो भनेर तँलाई म र बुढाले मात्रै टाँस्यो हो तँलाई, तेरो केही पनि छैन।
त्योपालि
तँ कहाँसम्मको क्षमता मैले मेरो नानी बिग्रिन्छ नि 8को के अरे 8मा जन्म दर्ता म भयो यहाँबाट 4 पल्ट आएर मैले ल्याएँ भने नि तँलाई के मैले के गर्थेँ र तँ चोरी हानेर किन बनाएर ल्याइस्? म दोहोऱ्याएर गयो सचिव भागी छ त्यहाँबाट साथी सही छ फर्केर मैले हाफ गाउँथेँ त्यसलाई नि बनाएर लगेन आमा भन्ने भए त मलाई भइहाल्थ्यो नि। फेरि मलाई 1 बजे सोध्न उसले खर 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 पहिले बनाएको रेकर्ड रहेछ, खर खर बनाएर दियो, म छक पऱ्यो। अनि ल्याउँदा म त बुझा भ्याएछ तेरीमा बुढी तेरो भाग्यमा भइदिया, तेरो बुद्धि भइदिएदेखि त तँ छुटेर बस्यो नि त्यो नानीलाई है है हामीले गरेको थियो, तँ चुप्प लाएर बस्दिया भए तँलाई अंश पाउनुपर्ने दिनुपर्ने छ लिएर बस्दिया, तँ है बस्या भए तेरो छोरी त तेरो छोरी तेरो मात्रै होइन।